Good morning, day 3। आज चाहिँ हामी चाहिँ चितवन चौराबाट चाहिँ अब चाहिँ यहाँबाट निस्किन लाग्यो। यहाँबाट चाहिँ हामी सिधै यहाँबाट चाहिँ हेटौँडा जाने हो। हेटौँडा पुगेर फर्किने हो। पानी परिरह, पानीले कतिको साथ दिन्छ भन्ने कुरा हो है त। Okay, see you in the way, on the way. अब हामी यहाँबाट चाहिँ निस्किने हो। यहाँबाट निस्केर गाडी स्टार्ट भइसक्यो। यहाँबाट निस्केर सिधै हामी चाहिँ हेटौँडा पुगिन्छ। हेटौँडा गएर हेटौँडा घुमेर खाना खाइन्छ, त्यसपछि बल्ल पहिला चाहिँ घुमिन्छ, त्यसपछि बल्ल खाना खाइन्छ। स्टेडियम है त। हेटौँडाको प्रवेशद्वारमा चाहिँ छिरियो। अब हामी चाहिँ हेटौँडाको प्रवेशद्वार शहीद स्मारकको गेटबाट छिर्यो, भित्र जाने हो। ल अहिले चाहिँ हामी हेटौँडाको प्रवेशद्वारमा छौँ। सरहरूले चाहिँ टिकट काटिसक्नुभयो। हाम्रो यहाँ भाइरल गर्ल, हामी चाहिँ यहाँ छौँ। यहाँबाट चाहिँ सर र भित्र जाने हो। भित्र गएर चाहिँ दुईजना आउनुहुन्छ अरे, अहिले मैले भनेको थिएँ, आयो भने अहिले आउनुहुन्छ भन्नु। ल ठिक छ। तल चाहिँ उ छ क्या, तलबाट हेर्न मिल्छ कि हिँड्नुहोस् कि तलबाट। रियल हो कि, रियल हो कि? अँ तल हो कि तल? त्यो घडियाल हो कि घडियाल? यो चाहिँ यहाँको पार्क रहेछ। पहिला आउँदा पनि राम्रै थियो, अहिले झन् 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 राम्रो बनाएको रहेछ। It's look nice. वेदरले पनि राम्रै साथ दिइरहेको छ। अब यहाँबाट टक्क घुम्नुपर्छ। कस्तो छ यहाँ चाहिँ पानी पर्छ कि पर्छ कि भन्ने कुरा हो। मौसम विभागले चाहिँ पानी पर्छ भनिरहेको, पानी नपर्दैदेखि हुन्थ्यो भन्ने कुरा हो है त। ओके, यहाँबाट चाहिँ हामी अहिले जता चाहिँ जूतिर पनि घुम्छौँ। यो चाहिँ यसमा चाहिँ
सशुल्क झर्ने कुरा चाहिँ पैसा तिरेर जानु।
हो र ए खै हामी त पहिला फ्रीमा गयो मान्थेँ। यहाँ चाहिँ ढुङ्गामा चाहिँ शहीदहरूको चाहिँ फोटो के अरे ढुङ्गामा चाहिँ ऊ छ क्या, अनारहरू, अनार भन्छ, फेसहरू चाहिँ कुदेको छ क्या।
हजुर।
यतापट्टि आउनु नि, यतापट्टि पुरै यतापट्टि देखिन्छ। दशरथ चन्द, भक्ति थापा, शुक्रराज शास्त्री, गङ्गलाल सबैको चाहिँ त्यही भएर त्यसलाई शहीद स्मारक। यो चाहिँ पहिला हामी आउँदा चाहिँ यो थिएन कि हो क्या, यो पहिला थिएन। माता पिता हैछन्, ए माता र छोरा हैछन्, गौ माता भन्नु।
माता र पिता रहेछन्।
यो तलको पनि थिएन क्या, यो ब्रिज थिएन होइन, यो पाटै थिएन हामी आउँदाखेरि चाहिँ।
यो यति नै थिएन के, योसम्म थिएन के, यहाँसम्म थियो कि
शौचालय पनि यतापट्टि भए चाहिँ मान्थिनँ मैले चाहिँ, अरू कतापट्टि मस्तिर।
तलैपट्टि थियो थिनलाई। मैले उता र तल कि यता शौचालय त तलैपट्टि थियो कि, उता पिङपट्टि हो कि कतापट्टि हो र तलै।
यहाँ चाहिँ पछारिन सकिन्छ होइन बिस्तारै। ल सर, ल भन्नु, यो हिमालको बारेमा यसो एक्सप्लेन गरिदिनु त ल।
यो गौरीशङ्कर हिमाल बागमती प्रदेशमा पर्छ।
हजुर
यो चाहिँ लगभग नेपालको मध्य भागमा पर्ने हुँदा यही हिमाललाई आधार मानेर जाने देशान्तर रेखालाई आधार मानिकन नेपालको प्रामाणिक समय निर्धारण गरेको छ। नेपालको स्ट्यान्डर्ड टाइम भनेको गौरीशङ्कर हिमाललाई आधार मानेर बनाइएको छ।
हो, भनेको यसमा चाहिँ मान्छेहरू चढ्छ नि चढ्दैन फेरि?
अनि चढ्छन् यसमा पनि मान्छे पर्वतारोहण गर्छन्।
हो, हस् sir, thank you sir.
ल welcome sir.
ल यहाँ चाहिँ पुल तर्ने, पुलमा जाने अब हामी चाहिँ। टुक टुक टुक। ओइ ल यता हेर, मलाई हेर, ओइ ल यहाँबाट त पुलबाट सबलाई देखिँदो रहेछ।
ओहो कस्तो रमाइलो देखिएको। हाम्रो अभिषेक सर आउनु, welcome to Abhishek sir. ल हाम्रो ज्ञान सरलाई देखाइदिनु रे। ल ज्ञान सर, ओहो ल सर्लक्कै आउनुभयो। उहाँ
आइसक्यो छिटो।
चाहिँ हाम्रो new lady vlogger Christina Baral, उहाँलाई पनि यसो सब्सक्राइब गरिदिनु होला।
Yes यस, आइडी नभएको सब्सक्राइब बरु मेरो टिकटक अझै सबैले फलो गरिदिनु होला।
नाम के अरे? टिकटक आइडिया फलो गरिदिनु होला।
यो सेफ क्रिस्टिना छ 02।
ओके ल, हाम्रो घरतिर चाहिँ फ्रीमा झलुङ्गे पुल तर्न पाइन्छ। हामी चाहिँ यहाँ चाहिँ पैसा तिरेर झलुङ्गे पुल तिर्दैछौँ, तिर्दै हो कि तर्दैछौँ। यहाँबाट गएर फेरि यता आउनु पाइन्छ होइन? बाहिर निस्किने हो कि यता फेरि आउनु पाइन्छ? ल ठिक छ, तिनवटा हो। कति? 10 रुपिज होइन र?
यसो भनौँ र त्यो बारी।
Let's go let's go let's go, thank you. पैसा तिरेर पुल तर्छन् यिनीहरू, हेर त। हामी चाहिँ पुल तरेर चाहिँ यहाँ शहीद खड्ग प्रसाद शर्मा ओली है, यो तलतिरको चाहिँ सबै पिकनिक स्पोटहरू, जिप लाइनहरू छ यतातिर। के कहाँ छ? पाइन्छ होला नि। वा मु चरा मिनी धरारा छ यहाँ चाहिँ। खै किन त्यो त्यहाँ धपाएको? कछुवा,
सानो ठुलो नि रहेछ बच्चा।
मङ्की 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 चाहिँ मयुर, पिकक।
अघि उता पनि थियो
के हो यसको नाम?
लङ्गुर।
लङ्गुरे बाँदर। ओए कला देखाइदिन्छ त कला। फेरि फेरि गर बाबु, बाबु फेरि गर। चाहिँ लियोपार्ड हुनुहुन्छ, लियोपार्ड। यो चाहिँ हुचिल हो अरे, हुचिल। Okay, this is the fantail pigeon.
Pigeon.
उहाँ चाहिँ राजा हुनुहुन्छ, जटायु। उहाँ चाहिँ खरायोहरू हुनुहुन्छ, खरायोहरू। This is the hamster, Britain mice, mice हो। यो चाहिँ हुचिल। अघि चाहिँ हामी चाहिँ चिललाई देखेको हिजो कि, चिललाई चाहिँ हुचिल भन्दै बस्छेछ। वान is यति, तिमी यति। हामी चाहिँ अलमोस्ट जू घुमेर चाहिँ भ्याइसक्यो। हाम्रो साथमा हुनुहुन्छ सदिच्छा होइन? नयाँ कुरा चाहिँ के देख्नुभयो त सदिच्छा?
नयाँ कुरा चाहिँ चितुवा।
चित्त देख्नु भएको थिएन रहेछ हो र? रतुवा, रातो मृग भनेर भन्छ। कसलाई के भयो क्या, चलायो क्या? एडभेन्चर वर्ल्ड, हामी चाहिँ एडभेन्चर वर्ल्डमा जाँदैछौँ। अब यहाँ डाइनोसर हेर्न पाइन्छ केटाकेटी। This one is the flying chair. This one is the baby land.
त्यहाँ पनि पसेको छ।
Manjit! ओइ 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 ओइ, बुल राइडिङ गरिरह होला, ठिक छ। ओइ खनाल, ओइ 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 अभिषेक बबिन नानी, ओइ ग्रेट वाल, शहीद स्मारकको टप।
स्तम्भमा छौँ हामी चाहिँ अहिले चाहिँ। फोटोसुट चलिरह, टिकटकहरू चलिरह यता। We have different pictures are here. See, यो चाहिँ संविधानको लागि। ओके, यो चाहिँ यस्तो छ। यो चाहिँ केबाट बनेको? टिन पो रहेछ। यो चाहिँ स्तम्भबाट देखिएको भ्यू हो। यो यहाँ तल चाहिँ यहाँबाट चाहिँ यस्तो। हामी चाहिँ अब यहाँबाट चाहिँ झर्ने हो। यहाँबाट लगभग लगभग हाम्रो चाहिँ घुमाइ चाहिँ सकियो। कस्तो लाग्यो त तिमीलाई धरा ए हेटौडा?
एकदम राम्रो।
पर्फेक्ट छैन? ओके, अब हामी चाहिँ यहाँबाट झर्ने, यहाँबाट झरेर खाना खाने त। गेटमा आइसकेछ हामी चाहिँ। के खाएको छ यिनीहरूले, के किनेको हो? ल यहाँ अब हामी चाहिँ फाइनली यहाँबाट निस्केको, यहाँबाट निस्केर अब खाना खान जाने हो। ल हाम्रो डेस्टिनेसन चाहिँ सकियो। म फोन गर्छु है त। Right now I'm in Hetauda bus पार्कमा छु म अहिले चाहिँ। यो चाहिँ मेरो फर्स्ट टाइम। ठिकै हो, क्राउड चाहिँ बढी नै रहेछ यहाँ चाहिँ। यो चाहिँ फर्स्ट टाइम आएको, रमाइलो भइरह। फर्स्ट टाइम भन्दा यो चाहिँ बस पार्कतिर आएको चाहिँ फर्स्टचोटि हो। पहिला नि आएको थिएँ आउनु चाहिँ, तर चाहिँ बजार साइडतिर चाहिँ आएको थिएन। ओके, अब चाहिँ यहाँबाट हामी चाहिँ खाना खाइन्छ। खाना खाएपछि एकैचोटि अब कता कता हुन्छ, त्यसपछि चाहिँ निस्किनुपर्छ है त। Okay, stay tune. त्यो के लेखेको छ त्यहाँ? दारको ठेकी रे, मकवानपुरको चिनारी। ए भनेको यहाँ भनेको ठेकी फेमस हो मकवानपुर।
सर हजुरले पढाएको होइन मकवानपुरमा ठेकी भनेर।
ए अँ त मैले ल अब चाहिँ हेटौडाबाट चाहिँ हामी चाहिँ खाना खाइयो। अब खाना आएर यहाँबाट चाहिँ निस्किने। अब यहाँबाट चाहिँ औद्योगिक क्षेत्र गइन्छ। यहाँबाट गएर टक्क औद्योगिक क्षेत्र छिरेर निस्किने हामी चाहिँ यहाँबाट। हामी चाहिँ हेटौडा औद्योगिक क्षेत्रभित्र चाहिँ छिरिँदैछ। उहाँ प्रेम सर हुनुहुन्छ। Just now we visited the biscuit factory. Now we are going to take the group photo. Okay, they just provide the biscuit for each person. हामी चाहिँ अहिले वेस्ट प्युरिफिकेसनमा छौँ।
त्यो सुकाएर फोहोरलाई ड्राई गरेर यसो केमिकलहरू फेरि यहीँ आउँछ कि। तपाईँ त्यहाँ हाल्दा पनि जुन झोलहरू चाहिँ यहीँ आउँछ फेरि। यहाँ आएपछि त्यो जुन माथिको छोक्राहरू हुन्छ, केमिकलहरू छोक्राहरू, त्यो चाहिँ लगेर हाम्रो माथि डम्पिङ साइट छ क्या। त्यहाँ गर्दा यो प्रोसेस यस्तै हो सबैमा। तपाईँको मेन त्यहाँबाट यहाँ आएर यहाँ
Okay, it began from there. त्यहाँबाट आएर चाहिँ यहाँ विभिन्न चरणहरू पार गर्दै आएर चाहिँ होइन केमिकलहरूलाई चाहिँ रिमुभ गरेर चाहिँ यो चाहिँ यहाँबाट लास्टमा चाहिँ यहाँबाट हुँदै एउटा स्वच्छ पानीको रूपमा चाहिँ केमिकल रहित पानी चाहिँ त्यहाँबाट निस्किँदो रहेछ। यहाँ लास्टको लास्ट पोइन्ट भनेको चाहिँ त्यो चाहिँ आइसक्यो। यो चाहिँ लास्ट स्टेज, पानीको चाहिँ लास्ट स्टेज आइसक्यो त्यो। ल हामी चाहिँ फर्केको यहाँबाट। यी सबैजना चाहिँ हाम्रो 56 दिन लाग्दो रहेछ। भनेको एउटामा चाहिँ कति दिन लाग्यो? कति? 8 8 7 56, 8वटा ट्याङ्कीबाट भनेपछि एउटा ट्याङ्कीमा चाहिँ 7 दिन टाइम लाग्छ अरे।
मिलन दाइ यता यहाँ बिचरा उता यस्तो देखाएर खिच्ने भाइ दाइ।
ल ओके, हाम्रो चाहिँ इन्डस्ट्रियल एरिया भिजिटिङ चाहिँ सकिएको छ। अब चाहिँ हामी चाहिँ एकैचोटि लास्ट डेस्टिनेसन भयो, चार्ज पनि सकिसकेको छ लास्टमा है त। अब है त ओके, सी you.